Welcome back to my vlog. Good morning सबैजनालाई। 7:30 बजिसकेको छ हाम्रो सबैको घडीमा। म भर्खरै उठ्दैछु, बेडमै छु। उठेर तल पनि गएको छु। उठ्न चाहिँ अघि, मतलब बिउजिन चाहिँ अघि बिउजेको कि। अनि झ्याल ढोका आज सब बन्द गरेर बत्ती पनि बन्द गरेर सुतेको थिएँ। त्यति गरेपछि त अन्धकारै हुँदो रहेछ कोठा। अनि अन्धकार भएपछि निदाएको निदाउँदो रहेछु। अलार्म पनि हतार पतार मारेर सुतेँ क्या। अनि अहिले झ्याल खोलेर यस्तो हेर्छु त बाहिर त मौसमी घाम लागेर टिरिरिरिरिरि। त्यो अहिले नयाँ गीत आएको छ नि, सूर्य नारायण दायाँतिर चन्द्रमा दाहिनो, आफ्नै भइसक्यालाई के को अर्को सैनो। जे पायो त्यही गीत गायो बस्यो होइन। यसै हुन्छ बिहान बिहानै स्वर चाहिँ। अनि के भन्नु अरू त, खासमा म किन यत्रो बेर यहाँ अड्केको भन्दा चाहिँ मैले जुन हिजो भिडियो बनाएको थिएँ त्यो भिडियोहरू चाहिँ मैले क्यापकटमा लगेँ, क्यापकटमा लगेर सब एडिट सिडिट गरेँ। त्यहाँबाट मैले निकालेको थिइनँ, त्यतिकै छोडिरहेको थिएँ। अनि यता अब त्यो क्यापकटमा गइ त सक्यो, अब के चाहिँ गर्नु त्यो ग्यालरीमा राखेर भनेर त्यहाँको क्लिपहरू सब डिलिट गरेँ। अनि यता फोटोबाट मात्रै डिलिट गरिनँ क्या, बिनबाट पनि मैले सब हटाइदिएँ। के भन्नु अब, त्यति गरेपछि त क्यापकटमा पनि सब जाँदो रहेछ नि त। अहिले बिहान उठेर हेरेको छैन, अब के गर्नु म, गर्नु चाहिँ के, गएँ अब गुगल फोटो, गुगलमा गएँ। धन्न भगवान्का शुक्रियाले भिडियोहरू त्यहाँ रहेछ, अहिले डाउनलोड गर्दैछु। अब भरे पस्ट्याउनु पर्छ त्यसलाई। ओके गाइज, अहिले म धेरै बोलिसकेँ, अहिलेलाई म तल जान्छु ल उठेर गाली खानु। मैले त्यो भिडियो खासमा चाहिँ मेरो फोनमा स्टोरेज छैन भनेर खासमा डिलिट गर्न खोजेको थिएँ। अब के गर्नु, डिलिट त गरेँ, डिलिट पनि यति साह्रो डिलिट गरेको छु कि क्लिप आदि उदि कता पुग्यो के भयो केही थाहा छैन। एक त गर्न खोज्छु अर्को त हुन्छ। अब त्यो क्लिप डाउनलोड गरौँ अनि यो क्लिप बनायो अनि यो क्लिप दुईवटा बनाएपछि अब झन् स्टोरेज धेर हुन्छ भनेर मैले चाहिँ त्यो गर्न खोजेको खासमा, त्यस्तो भएन। अनि म चाहिँ अहिले सब्जी पकाउँदैछु। सब्जी काटेँ। सब्जी चाहिँ के हो भन्दा आलु र सिमी खाएको 10 दिन भइसक्यो होला त, बिहान बेलुकै आलु सिमी। अहिले पनि त्यही छ आलु सिमी, भरे बेलुका पनि त्यही हुन्छ आलु सिमी, त्यो नभए मुन्टा। घाम यस्तो दामी लागेको छ होइन। मुन्टा खोज्न टाढा जानै पर्दैन, भाँडा माझ्ने ठाउँमा यसो गर्दा भेटिन्छ। यस्तो दामी छ हाम्रो। अब सब्जी पकाउँछु, पानी खाँदैछु। त्यस्तै छ हौ जिन्दगी, पिर परो हिजोको भिडियो सब गयो भनेर।
आउनु आउनु, काहीँ गरौँ।
काकु लभर बिहानै उठाउनु पुगेको थियो माथि ओछ्यानमा, काकु काकु गर्दै। यहाँ छ काकु डाकु चाहिँ।
आउनु न, काहीँ गरौँ।
यहाँ आँगनको हालत दामी भएको छ। ऊ त्यहाँ हाम्रो प्याज फलेको, प्याज
नानी कुट्ले प्याजको
प्याज त हाम्रोमा यस्ता फलेका छन् गाइज। अझै बाबा खन्दै हुनुहुन्छ कि
गर्दै गर्दै
अझै खन्दै नै पुच्छरलाई आमा छोरी मिलेर देवरलाई कुट्दै बसेका छन्, देवर काकालाई।
काकु भनेको दिरा भन।
हजुर, I love you. Good good. साहित्यकार हुन्छ नि, टिचरलाई नै आउँदैन।
टिचर स्टुडेन्ट।
आम्बो तबला बजाएको आम्बो कत्रो खुसी हौ। उसको गालामा पनि बजा न एकचोटि,
ए भ्या।
त्यो मादलमा बजाउँदै उसको गालामा बजा न।
मादल बजाउँदै बजाउँदै त।
नै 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 अलि बिस्तारै हौ, कत्रो ढान्चे छ नि, लडाइदियो अब मन परेन उसलाई। ल लो नानी, ल लो।
अब काकु लिएर ल।
कपालमा रुवाई रुवाई पार न, कपालमा रुवाई रुवाई हो।
आ आ गर त, काखमा सुताएर आ आ नुन्ना गराउ त।
टुतुम भन न, टुतुम।
तोतुम नाइ काका। आले भन त। फेरि फेरि आले। काकु भन, काकु भन त।
लडिन्छ है नानी।
सानो काकु भन।
कहाँ छिरेकी आधी यता र उता।
मैले त देवीले काका भन् काका भन् भनेको मलाई भिडियो पठाइदिएछ नि, हेर्नुभयो।
जम्प।
हजुर।
बुबु चाहिहाल्छ अब फेरि महारानी साहिवाल।
यहाँ हेर न के रहेछ।
मस्तोसँग खाना पकाइयो, खाइयो, अब भाँडा माझिन्छ। अनि मैले हिजो एउटा कुरा भनेको थिएँ नि, आफूलाई चाहिँदा मात्रै हो कहीँ जाउँ भन्ने, मेरा दाजुले, बाबाले, मम्मीले जसले पनि भनेको चाहिँ आज उसलाई चाहिएछ कि माथि बजारमा म, अनि बहिनी हौ जाउँ न, बहिनी हौ जाउँ न भन्दैछ मलाई। म जाँदिनँ भनिदिएको छु मैले, इग्नोर हान्दै, तर म जान पनि सक्छु, I don't know. अब भाँडा माझ्नु छ, बाबाले खानै खानु भएको छैन नि त। बाबा प्याज उखेल्न जानुभएको थियो कि, मैले अघि प्याज देखाएँ नि, फेरि प्याज लिएर आउँदैन थियो एक घरी। यसपालि प्याजै प्याज छ, प्याजै प्याज छ। सो म चाहिँ रेडी भइसकेको छु बजार जानको लागि होइन। अनि त्यहाँदेखि अब चाहिँ म के गर्न आँटेको छु थाहा छ? एकछिन म यहाँ भिडियो राखेर फोन राखेर भन्छु। ब्रेक डाउन your outfit भन्नेवाला भन्छ नि, त्यस्तै। यो चाहिँ हो मेरो 300 रुपियाँको सर्ट जुन मैले धुलाबारीमा किनेको थिएँ। यो हो मेरो 150 रुपियाँको भेस्ट, 150 रुपियाँको भेस्ट अनलाइनमा आएको थिएँ, मगाएको थिएँ। यो मम्मीको चिम्टी, यो मेरै टिका हो, 10 रुपियाँमा किनेको। अनि this is pant, मैले यहीँ बजारमा किनेको हो 1000 रुपियाँको। And this is the shoes जुन मैले किनेको थिएँ 2069 सालमा उयहीँ बजारमा, कन्भर्स। यो चाहिँ मैले आज सेकेन्ड टाइम लगाएको होला, नभए यो मैले यसलाई लाउँदा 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 गरेर कुन दिन फाट्छ। यसको यहाँनिर कता पनि दाग लागेको छ, यता कता पनि दाग लागेको छ, यता कता पनि दागै दाग छ। यो यसको कहिले बर्बादी हो, यो पनि मैले लाउँदा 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 गरिसकेको। के भन्नु अब, OOTD, outfit of the day. अब Sandhya Sigdel is going to बजार टु do nothing. हामी चाहिँ गएको बजार। सर हुनुहुन्छ यता राइडर, म पछाडि प्यासेन्जर प्रिन्सेस त होइन त होइन। त्यहाँदेखि हाँसेको मेरो कुरा सुनेर।
Okay miss.
Helmet नलाउने?
बोक्नु। चलाउँदैन।
म लाउनु, मेरो टाउको फोन चलाउँदैछ, फोन हेलमेट पनि लगाएको छैन, यस्तो छ मान्छे। बाटो साटो हेर्नु छैन, मतलब छैन। मलाई थाहा थिएन कि मेरो दाजुले मलाई कहिले घुमाउन लिएर जान्छ भनेर। यो त अचम्म आश्चर्यचकित हुने कुरा हो क्या। अहिले म हिँड्दैछु किनकि मेरो दाजु गयो सामान दिन, अहिले इमर्जेन्सी पऱ्यो अरे, एकछिनमा आउँछ अरे ऊ, तर सामान दिएर। त्यस्तै छ गाइज। यो भगवान्ले मलाई घुमाउन लिएर हिँडाएको अरे। ऊ आफै डरले छेरेर ऊ हिँड्दैन।
च्यान गाडी छैन त।
छ्या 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 छ्या। हिँडेर ऊ गलेको, पहिले ऊ खतरा हिँड्ने मान्छे अहिले हिँड्दैन।
होइन क्या, तल यस्तो भयो क्या, त्यो उहाँ आइपुगिसकेको थिएँ उहाँनिर, अनि फेरि फोन आयो नि त राउटर लाने भने।
हो त्यस्तो मान्छे छ। यहाँको भ्यू यस्तो छ,
च्यान गाडी देखा पऱ्यो।
यहाँदेखि देखिँदैन, ऊ तल चाहिँ छ सेतो, उयो च्यान गाडी हो। आत्मा कसको भड्किरहेछ होला। अब हामी चाहिँ जाँदैछौँ एकदमसँगले लस्ट मङ्कीतिर। म अहिलेसम्म कहिले जित्दैन लस्ट मङ्की। कता हिँडेको? ऊ त्यहाँ माथि चाहिँ छ, हामी अस्ति गएको कोकमा पार्क। ऊ त्यतातिर चाहिँ हाम्रो यहाँ खोइ के भर्दै हुनुहुँदो रहेछ, बाटै अप्ठ्यारो रहेछ ल्या, कसरी हिँड्यो र थाहा पनि छैन। उता एउटा डन कहिले हामीलाई पर्खिने हुँदैन क्या चलन। जहिले पनि हिँड्दाखेरि भगवान् चाहिँ छिटो छिटो अगाडि अगाडि हिँड्नुहुन्छ, अनि अगाडि गएपछि रिसाउनुहुन्छ उहाँ। त्यो रिसाउने चाहिँ उहाँको एकदम जमाना जुग जमानादेखिको बानी हो क्या।
गाइज, हामीलाई घुम्नुभन्दा नि ऐसेलु खानासँग मतलब छ क्या। ऊ चाहिँ के अरे अगाडि अगाडि लागिहाल्यो होइन, अनि मलाई थाहा थियो यसले टिपिदिँदैन मेरो लागि भनेर, अनि त्यही भएर म चाहिँ टिप्नु बसेँ। अब टिप्छु अनि लिएर जान्छु अलिकति। म चाहिँ एकदमसँगले डाँडामा आइसकेको छु होइन गाइज। अब के गर्नु, यहाँदेखि म भ्यू देखाउँछु। यस्तो दामी छ भ्यू। यो चाहिँ पाथिभरा क्याम्पस अरे, मलाई थाहा थिएन जुन। यहाँदेखि उँधो, यहाँदेखि उँभो आकाश छ। अब चाहिँ हामी जाँदैछौँ उता माथि त्यो फ्ल्याग राखेको ठाउँ छ अरे, त्यहाँनिर जाने होइन। अनि त्यहाँदेखि त्यहाँ जाने, त्यहाँ एउटा ठाउँ पनि रहेछ खाने ठाउँ, त्यहाँ खान पनि सक्छौँ हामी, आइरहनु त्यो। यहाँदेखि पनि बजार देख्न सक्नुहुन्छ। यो चाहिँ पाथिभरा क्याम्पस रहेछ। यता आउँदै यतादेखि यहाँ कुन ठाउँ हो यो देख्न सक्दिनँ म आफै, थाहा छैन मलाई। यस्तै छ यहाँको ठाउँ, रमाइलो। गाइस, म चाहिँ यहाँ लस्ट मङ्कीको होटलमा छु। के हो यो, होटल कि क्याफे के हो?
भेडा घर हो, सिधो भेडा।
भेडाघर अरे। यहाँ यस्तो दामी, यो लाउन नि मिल्छ। ओइ कति गरौँ रहेछ यार,
लाउनु मिल्छ त
लाउनु नि मिल्छ अरे, तर म लाउँदिनँ। यो दुनियाँले लाएको मैले चाहिँ किन लाउनु पर्ने हो भन्ने कुरो मेरो। अब उहाँ सर लाउन आइसक्नु भएको छ।
एमएसमा पो बनाएको रहेछ त।
अलिकति आइज न, अलिकति आइज न, यता चाहिँ क्या, यता। आम्बो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यसको दुईवटा सिङ पलाइसकेको छ। दामी ठाउँ बनाएको रहेछ भन्ने मलाई फिल भयो है।
यो लगाएर झापा जानुपर्ने रहेछ अब।
दामी। ए ऐना पनि रहेछ लु। हेलो गाइज, गाइज यहाँ त बोलेको केही सुन्दैन रहेछ है। नेपालको फ्ल्याग रहेछ यहाँ, यस्तो छ। यता रहेछ होटल। हामी यहाँ के अरे भेडा घर कि के अरे, अनि हामी त्यहाँ खाने भनेर त्यहाँ अर्डर गरेको छौँ। एकछिन फोटो खिच्नु छ, त्यहाँदेखि हामी जान्छौँ। यहाँदेखि कसम भनेको यति धेरै दिनपछि हिँड्न पाएर नि मलाई यति खुसी लागेको छ, बाफ्रे। वाउ, सो ब्युटिफुल। हामी चाहिँ अब खाइसकेर बाटो लाग्यो घरतिर। के गर्ने अझ यता डुल्दा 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 अब एक वर्षको लागि को यो मान्छेले काहीँ हिँडाउँदैन भन्ने पनि मलाई थाहा छ। यस्तै छ। हामी चाहिँ एकदमसँगले यो के अरे लस्ट मङ्की कि के मङ्कीबाट ओह्रालो लागेर यो त्यो के अरे मुदिन कोकमा पार्क पनि मतलब तलैबाट हेरेर रोटै रोटी रोटै रोट आउँदैछौँ दाजु र म। अनि अब खासमा त्यो उकालो हिँड्नुभन्दा त यो रोटै रोड सजिलो रहेछ भन्ने मैले पत्तो लगाएँ होइन। अनि उतै त रहेछ नि नजिकै, त्यो सिँढी हिँड्नुपर्दा त धेरै हिँड्नु पर्दो रहेछ। अब हामी घर जान मतलब तल सामान आउँदैछ अरे, अनि सामान रिसिभ गर्छौँ ओर्छौँ अनि त्यहाँदेखि जान्छौँ। माथि हामीले के खायौँ थाहा छ? भेडाको मासु। मैले जिन्दगीमा कहिले खाएको थिइनँ भेडाको मासु, आज खाएर आएको छु। अनि चटपटे खायौँ, चिया खायौँ, पानी खायौँ अनि आयौँ। गाइस आउन त आइयो, यो बाटो त यस्तो दामी पिच गरे जस्तो रहेछ नि, भगवान् शिव शङ्कर के हो यो? उता माथि है, यहाँ त बरु अथवा हो कि तल त ए तल अरे माथि त। Finally we are back to हाम्रो पसल। अनि पसलमा यहाँ सामान आउँछ अरे नि त, अनि कसले सामान लिएर आउने उताबाट, अनि अब सामान रिसिभ गर्ने। अनि मम्मीले खै के के ल्याइदिनु भएको थियो, अनि त्यो रिसिभ गर्नु पऱ्यो, ए त्यो किन्नु पऱ्यो, अनि त्यहाँदेखि घर जानु पर्ने छ। आज तर म धेरै खुसी छु किनकि मेरो दाजुले कहिले जिन्दगीमा घुमाउनु लाँदै थियो, आज केही नभनिकन घरबाट त्यसै जाउँ भनेर लिएर आयो। अनि त्यहाँदेखि घुमाउनु लिएर गयो। अनि म त्यसमा त्यसै धेरै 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 खुसी छु। अनि मैले हिजोको भ्लग हालेको छैन, रात परिसक्यो, अनि मैले हिजोको भ्लग नहालेर के गर्ने र, के गर्नु। यस्तै छ पसलमा सामान चाहिँ यस्तै छ। हाम्रो चाहिँ सामान पनि आयो। अनि अब चाहिँ हामी पर अलिकति केही केही सामानहरू मम्मीले ल्याउनु भएको छ, त्यो किनेर यो फट्टामा हालेर हामी घरतिर जान्छौँ। अब हामी घर गएको, किनकि अब के गर्नु छ र बजारमा बसेर।
जस्तो बोल्छु। अब जिन्दगीको गोरेटोमा केही भएको छैन। अब घर हिँडेको हामी चाहिँ। स्कुलबाट आएको मान्छे भर्खर।
25 करोड।
भोलि भ्लगमा हेर्छ है यो मान्छेले यो भिडियो, अब उहाँ टिभीमा बजाएर। ल भाइ, तिमी पनि आउने? यसो हाई भनिदेऊ। हाई, के गर्नुभएको? खाएको भन। मुखभरि हालेको, मुखभरि हालेको छु भन। के भन्नु अरे? के भन्नु अरे? बाख्रा करायो भने के भन्नु अरे छोरी? के भन्नु अरे?
बाख्रा करायो भने गाली गर, गर। झ्यालदेखि गाली गर न।
के?
बाख्रा करायो। गाली गर, गर।
के?
गाली गर्नु त बाख्रालाई।
अझै, अझै, अझै कराउ न, अझै।
लट्ठी ल्याऊ भन न।
के?
लट्ठी।
लट्ठी ल्याऊ।
Guys, we are finally back to home. यो चाहिँ मेरो सामान हो जुन मैले टाउकोमा बोकेको छु अनि म बाटो पनि देखेको छुइनँ। दाजु चाहिँ बाइक लिएर उँधो गइसकेको छ, किनकि बाइक उँधो राख्ने गरेको छ। म घर माथितिरै उत्रेको छु। अब हामी घरतर्फ जाँदैछौँ। यसपालि लिची, ए घामले देखिँदैन रहेछ, छैन लिची सिची, आँप चाहिँ एक दुई दाना छन्। लिची यसपालि खाएको खाइयो जिन्दगीको गोरेटोमा। अब घरको हलचलै के छ भन्ने थाहा छैन मलाई। मदर के गर्दै हुन्छ यहाँ? मदरलाई मैले देखेँ। मदर धमाधम, grandmother also there, very busy. यो सामान हात देखाउनु न, हात। ला, कालो कालो भएछ त, अलिक घटेछ नि।
यसो गर्दा त घटेको छ।
हात्तीपाइले लागेको छ गाइज, हात्तीपाइले। आज चाहिँ भिडियो साह्रै नै लामो भइसक्यो जस्तो मलाई फिल भइसकेको छ। अनि अब चाहिँ के गर्नु छ भन्दाखेरि त्यही भात पकाउनु छ, टाउको फुट्नु आँटेको छ। अनि भात पकाइन्छ, ओर्छ, खाइन्छ, भाँडा माझिन्छ अनि सुतिन्छ, के भन्नु अरू त। आजलाई यति नै, आजको दिन यस्तै भयो। See you in the next one. Thanks for watching. Bye bye.